नमस्कार, म किशोरी राउत यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। साथीहरू, विगत एक वर्षदेखि मैले मेरो आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि मेरो युट्युब च्यानलमा कुनै पनि भिडियो राख्न सकेको थिइनँ। तर तपाईँ साथीहरू मलाई देश विदेशबाट फोन र एसएमएस मार्फत भिडियो बनाउन आग्रह गर्नु भइराखेकै थियो, तर मैले चाहिँ त्यो बनाउन असमर्थ भइराखेको थिएँ। यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु। साथीहरू, अब उपरान्त म यहाँहरूको लागि बिजनेस, मोटिभेसन र सेलिङ सम्बन्धी विविध प्रकारको भिडियोहरू लिएर आउने नै छु। यसै क्रममा आज म यहाँहरूको लागि एउटा बुकको समरी लिएर आएको छु र त्यो बुकको नाम हो you can sell. र यो you can sell भन्ने बुक शिव खेरा भन्ने राइटरले लेख्नु भएको छ। यो किताबमा भित्र जानुभन्दा पहिले हामीले यस किताबका राइटर, यस किताबको जन्मदाताको बारेमा केही कुरा बुझौँ। यस किताबको राइटर शिव खेडा इन्डियन अथर हुनुहुन्छ। उहाँ मोटिभेसनल स्पिकर तथा बिजनेस कोच पनि हुनुहुन्छ। उहाँले विभिन्न सेमिनारहरू मार्फत मानिसहरूलाई सेलिङ सम्बन्धी तथा मोटिभेसनका विविध कुराहरू सिकाउँदै आइराख्नु भएको छ। उहाँ हाल 72 वर्षको हुनुहुन्छ र उहाँले यो किताब लेख्नुभन्दा पहिले सेल्स एजेन्टको रूपमा करिब 35 वर्षसम्म काम गर्नुभएको थियो। उहाँले त्यो सिलसिलामा विभिन्न ठाउँमा सेमिनारमा, ट्रेनिङमा विभिन्न मेन्टरहरूलाई भेटेर नलेज हासिल गर्नुभएको थियो भने उहाँ आफूले नै अनुभव गरेका सेलिङ सम्बन्धी विविध खालका ज्ञानहरूलाई सङ्गालेर उनले यो किताब लेखेका छन्, जो आजभोलि सेल्सको बिजनेसमा अगाडि बढ्न चाहने जुनसुकै मानिसको लागि यो धेरै नै महत्त्वपूर्ण हुन सक्छ। यो बुक पढ्न किन जरुरी छ त? यदि तपाईँ लाइफमा सक्सेस चाहनुहुन्छ भने, यदि तपाईँ लाइफमा गोल्सलाई छिटो छिटो प्राप्त गर्न चाहनुहुन्छ भने, यदि तपाईँ लाइफमा विश्वसनीय भएर काम गर्न चाहनुहुन्छ भने, कम्पिटिसनमा आफ्नो कम्पिटिटरभन्दा सधैँ अगाडि रहन चाहनुहुन्छ भने र बेस्ट क्वालिटिजहरू आफूमा सङ्गाल्न चाहनुहुन्छ भने यो किताब तपाईँले you can sell भन्ने किताब तपाईँले पढ्नै पर्ने हुन्छ। यो किताब पढ्नुभयो भने तपाईँमा यी स्किलहरूमा धेरै नै राम्रो बढोत्तरी हुनेछ। यस किताबको च्याप्टर 1 मा सेल्सम्यानको परिभाषाबारे बताइएको छ र त्यहाँ रोबर्ट स्टेभेन्सन भन्ने विद्वानले भनेका कुरालाई राखिएको छ। उनको अनुसार जुनसुकै व्यक्ति जसले कुनै सामान, कुनै सेवा अथवा विचार बेच्दछ भने त्यसलाई सेल्सम्यान भनिन्छ। यस अर्थमा भन्ने हो भने हामी संसारका सबै मानिसहरू कुनै न कुनै तरिकाले सेल्स गरिराखेकै हुन्छौँ। हो, यो कुरालाई च्याप्टर 2 मा उहाँले एउटा प्रश्नको साथ राख्नुभएको छ कि कसले सेल्स गर्दैन र भनेर। र उहाँले भन्नुभएको छ कि संसारको सबै मानिसले सेल्स गर्छन्। यसको पुष्टि उहाँले 3-4 वटा उदाहरण दिएर गर्नुभएको छ। जस्तो कुनै पनि कम्पनीमा यदि कोही मान्छे जब गर्नलाई इन्टरभ्यू दिन जान्छन् भने इन्टरभ्यू दिने व्यक्तिले आफ्नो उम्मेदवारीलाई बेचिराखेको हुन्छ भने इन्टरभ्यू लिने व्यक्तिले उम्मेदवार मेरो कम्पनीमा काम गरोस् भनेर आफ्नो कम्पनीलाई सेल गरिराखेको हुन्छ र दुइटैजनाको जतिखेर ट्रान्जेक्सन मिल्छ त्यतिखेर चाहिँ जब पाइन्छ। त्यस्तै अर्को उदाहरण दिएको छ कि एउटा केटाले एउटा केटीलाई बिहे गर्न प्रस्ताव गर्छ भने त्यो प्रस्ताव केटाले केटीलाई बेचेको हो। यदि उनीहरू दुइटैजनाको कुरा मिल्छ भने बिहा हुन्छ, अदरवाइज हुँदैन, यानि कि ट्रान्जेक्सन हुँदैन। त्यस्तै नेताले स्पिच दिएर आफ्नो स्पिच बेचिराखेको हुन्छ भोटको लागि, वकिलले आफ्नो क्लाइन्टको लागि अदालतमा गएर बहस गरिराखेको हुन्छ, उनले पनि आफ्नो एउटा सिप बेचिराखेको हुन्छ। आमाले आफ्नो बच्चालाई फकाउनका निम्ति बाबु खाऊ बाबु खाऊ भनेर केही न केही माया देखाएर खुवाउन खोजिराख्नुहुन्छ, उहाँले पनि एक प्रकारले आफ्नो माया आफ्नो बच्चालाई बेचिराखेको हुन्छ। यो कुरा छुट्टै हो कि आमाले यसलाई मोनिटरी भ्यालुमा क्यालकुलेट गर्नुहुन्न र यसलाई पैसामा हामीले काउन्ट गर्नु हुँदैन। भन्नुको मतलब संसारमा जति पनि व्यक्तिहरू छन् सबै व्यक्तिले केही न केही कुराहरू बेचिराखेका छन्। च्याप्टर 3 मा सेलिङ प्रोफेसनमा गर्व गरौँ भनिएको छ। सेलिङ प्रोफेसन गर्वको काम हो। जो जो मान्छे यो सेलिङ प्रोफेसनमा आएका छन् उहाँहरूले धेरै नै पैसा कमाउनु भएको छ। पैसा मात्रै कमाउनु भएका छैनन्, उहाँहरूले नाम र इज्जत पनि कमाउनु भएको छ। किनकि सेलिङ प्रोफेसन त्यस्तो प्रोफेसन हो जुन प्रोफेसनमा तपाईँ आइसकिसकेपछि ग्राहकहरूको समस्यालाई समाधान गर्नुहुन्छ।
अनडिस्कभर भएका समस्याहरू जो समाजमा छन्, जो मानिसहरूमा छ, त्यो सेल्सम्यानले पत्ता लगाएर त्यसको समाधान खोजेर दिन्छन्। त्यसैले सेल्सम्यानको बिजनेस एउटा गर्वको बिजनेस हो। यो लज्जा मानेर लाज गर्ने खालको बिजनेस होइन। हुन त गरिब मानिसहरूले सेल्स गर्ने कामलाई लाजको दृष्टिले, हेयको दृष्टिकोणले देख्दा रहेछन्, तर धनी मानिसहरूले यो विषयलाई धेरै गहिरोसँग अध्ययन गर्छन् र उनीहरू केही न केही बेच्ने तर्खरमै हुन्छ जतिखेर पनि, र जतिखेर केही न केही बेचिराखेकै हुन्छन्। त्यसैले सेलिङ प्रोफेसनलाई माया गर्नुपर्छ र यसलाई गर्व गर्नुपर्छ, किनकि यो गर्वको बिजनेस हो। च्याप्टर नम्बर 4 मा यहाँ एटिट्युडको बारेमा बताइएको छ। यदि तपाईँ सेलिङ प्रोफेसनमा आउन चाहनुहुन्छ भने तपाईँको एटिट्युड सधैँ पोजिटिभ राख्नुपर्दछ। नेगेटिभ एटिट्युडले तपाईँलाई नोक्सान नै गर्दछ। यस पुस्तकमा दुईजना सेल्सम्यान जसले जुत्ता बेच्दछ त्यसको कथालाई राखिएको छ, जो छोटकरीमा यस प्रकारमा भन्न चाहन्छु। अफ्रिकाको कुनै दुईटा गाउँमा एउटा कम्पनीबाट दुईजना सेल्सम्यानलाई जुत्ता बेच्न भनेर पठाउँछन्, तर त्यो समयमा त्यहाँका मानिसहरूले जुत्ता लगाइराखेका हुँदैनन्। यो देखेर एउटा सेल्सम्यानले आफ्नो कम्पनीको म्यानेजरलाई एसएमएस पठाउँछ कि यहाँ कोही पनि मानिसले जुत्ता लगाइराखेको छैन, हामीले अब यहाँ सामान बेच्न सक्दैनौँ, मैले यहाँका सामान बेच्न सकिनँ, त्यसैले म फर्केर आउँदैछु। उनले त्यस्तो एसएमएस पठाउँछ। तर त्यही ठाउँमा अर्को गाउँमा गएको अर्को सेल्सम्यानले जसको एटिट्युड पोजिटिभ छ, उसले त्यहाँ कसैले जुत्ता नलाएको देखेर आफ्नो म्यानेजरलाई फोन गर्छन् र भन्छन्, म्यानेजर प्रोडक्सन डबल गरिदिनुहोस्, किनकि यहाँ हाम्रो लागि ठुलो बजार छ, यहाँ त कोही मान्छेले अहिलेसम्म जुत्ता चप्पल लगाएकै छैन, त्यसैले हामी यहाँ धेरै जुत्ता र चप्पलहरू बेच्न सक्छौँ। यस कथाबाट के बताउन खोजिएको छ भने पोजिटिभ एटिट्युड भयो भने मानिसले नराम्रो अवस्थामा पनि केही न केही आफूलाई सक्सेस गर्ने अवसरहरू भेटिहाल्छन्। तर यदि मानिसमा नेगेटिभ एटिट्युड छ भने त्यसले कहिले पनि सफलता पाउन सक्दैन, किनकि उसले अवसरहरू पटक पटक गुमाइराखेका हुन्छन्। यहाँ च्याप्टर नम्बर 5 मा सक्सेसको फर्मुलाबारे बताइएको छ र यसलाई पुष्टि गर्नका निम्ति एउटा कथा दिएको छ, जो कथा व्यक्तिगत मलाई पनि निकै नै मन पर्यो, त्यसैले म यो कथा यहाँलाई सेयर गर्न चाहन्छु। कथा यस्तो छ, कुनै समयमा सुकरात भन्ने विद्वानलाई एकजना नवयुवकले गएर भेट्छन् र भन्छ, गुरु मलाई चाहिँ सक्सेस हुने कुनै फर्मुला बताइदिनुहोस्। त्यो व्यक्तिको अनुरोध सुनेर गुरुले सुकरातले उहाँले भन्नुहुन्छ कि तिमी भोलि मलाई नदीको किनारमा भेट, म तिमीलाई त्यही चाहिँ सक्सेस हुने फर्मुला बताउँछु। उनी दुईजना त्यसको भोलिपल्ट नदीको किनारमा भेट्छन्। सुकरातले त्यसपछि त्यो मानिसलाई भन्छ, जाउँ हामी नदीको बिचमा जाउँ। अनि त्यो मानिस सुकरातसँगै नदीको बिचमा जान्छ। नदीको बिचमा गहिरो पानीनिर पुगिसकेपछि सुकरातले त्यो मान्छेको गर्दनमा अठ्याएर पानीमा डुबाइदिन्छ र पानीमा उसको मुन्टोलाई डुबाइराख्दा रहेछन्। त्यो मानिस छटपटाउन थाल्छ र निसासिन्छ। सुकरातले त्यो मानिसलाई तबसम्म छोड्दैनन् जबसम्म त्यो निलै बन्दैनन्। त्यसपछि अचानक हात छोडिदिन्छन् र त्यो मानिस चाहिँ आफ्नो टाउको पानीमाथि निकाल्छन्। पानीमाथि टाउको निकालिसकिसकेपछि उसले सास फेर्न थाल्छ जोरतोरले। त्यसपछि सुकरातले उसलाई सोध्छ कि बाबु, तिमी सफल बन्न चाहन्छौ भने मलाई एउटा प्रश्नको जवाफ देऊ। त्यो मानिसले भन्छ, गुरु आज्ञा होस्। त्यसपछि सुकरातले भन्छ, जब म तिमीलाई पानीमा डुबाइराखेको थिएँ त्यसपछि तिम्रो मनमा के के कुरा चलिराखेको थियो, तिमीले के के कुरा सोचिरहेको थियौ, तिम्रो मनमा सबभन्दा बढी के कुराको जरुरी भइराखेको थियो? त्यसपछि त्यो नवयुवकले भन्यो, गुरु म पानीमा जतिखेर हजुरले मलाई डुबाइराख्नु भएको थियो मैले दुनियाँको केही चिजलाई पनि याद गरिराखेको थिइनँ, बस मलाई सास चाहिएको थियो, मैले सासको बारेमा मात्रै सोचिराखेको थिएँ, अरू कुरो मेरो दिमागमा कतै केही पनि थिएन। त्यसपछि सुकरातले भने, हो तिमीले बुझिसक्यौ, जुन दिन तिम्रो मनमा यत्तिकै वेगसँग कुनै चाहना उठ्छ र त्यसलाई प्राप्ति गर्नको लागि तिमी खट्नेछौ, त्यसलाई चाहिँ मेन प्रायोरिटी बनाउनेछौ र दायाँ बायाँ अरू केही पनि सोच्ने छैनौ भने त्यो दिन तिमी सफल हुनेछौ। संसारले तिमीलाई कहिले पनि सफल हुनबाट रोक्न सक्ने छैन। तर तिम्रोमा चाहना, तिम्रो लगन, तिम्रो बर्निङ डिजायर यही लेभलको हुनुपर्छ भन्ने कुरा सुकरातले भन्नुभयो। उहाँले यो पनि भन्नुभयो कि सक्सेसको कुनै पनि फर्मुला हुँदैन, तिमीले जे कुरा चाहन्छौ बस त्यसलाई तिमीले धेरै मजाले चाहने गर र त्यसलाई पुरा गर्नको लागि हरेक हद पार गर्न कोसिस गर भन्ने कुरा बताएका छन्। यस बुकको च्याप्टर नम्बर 6मा विनिङ प्रोफेसनल्सहरूका क्वालिटीको बारेमा बताएका छन्। विजेता टाइपका जुन प्रोफेसनल्सहरू हुन्छन् उसमा 6वटा क्वालिटी हुन्छन्। ती क्वालिटीलाई यहाँ 6 सिज भन्ने फर्मुलाले डिफाइन गरेको छ। त्यो 6 सिजमा 6वटा सी छन्, जसको मतलब यस प्रकार छ। पहिलो सी को मतलब क्यारेक्टर। यदि कोही मान्छे सफल हुन चाहन्छन् भने सबैभन्दा पहिले उसले आफ्नो क्यारेक्टरलाई बलियो बनाउनु पर्छ, किनकि क्यारेक्टर यदि बलियो भएन भने ऊ सफल भयो भने पनि उसको क्यारेक्टर लुज भयो भने ऊ फेरि भुइँमा खस्नेछ र ऊ अगाडि बढ्न सक्दैन। ऊ आफ्नो काबिलियतले, ऊ आफ्नो क्षमताले माथि उठे पनि उसको क्यारेक्टर जुन दिन लुज हुन्छ, जुन दिन ऊ क्यारेक्टरमा आफूलाई बस्न राख्न सक्दैन, त्यसपछि ऊ सिधै अर्शबाट फर्शमा खस्छ। अर्को सीको मतलब छ करेज। करेजको मतलब छ यदि कोही मान्छे सफल हुन चाहन्छ भने ऊ चाहिँ जतिखेर पनि विपरीत स्थितिमा आफ्नो काममा, आफ्नो प्रोफेसनमा, आफ्नो बिजनेसमा आउने समस्यासँग लड्ने क्षमता राख्ने, साहस राख्ने यस्तो गुण भएको व्यक्ति चाहिन्छ। त्यसैलाई चाहिँ दोस्रो सीले, करेजले जनाएको छ। तेस्रो सी भनेको कन्भिक्सन। कन्भिक्सन भनेको आफ्नो बिजनेस, आफ्नो सामान र आफूमाथि धेरै नै गहिरो आत्मविश्वास हुनु हो। जुन मानिसलाई आफ्नो प्रोफेसनमा, आफ्नो सामानमा र आफूमाथि नै यदि विश्वास छैन भने त्यो मान्छे कहिले पनि सफल हुन सक्दैन। र चौथो सीको मतलब बताएको छ क्ल्यारिटी। क्ल्यारिटी भन्ने कुरा यस्तो हो, जो मान्छेको दिमागमा यदि क्लियर गोल छ, आफ्नो लाइफको बारेमा के गर्ने, भविष्यमा के गर्ने, त्यसको बारेमा उसँग क्लियर भिजन छ भने ऊ छिटोभन्दा छिटो चाहिँ अगाडि बढ्न सक्छ। तर जो मानिससँग गोल नै क्लियर छैन त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। उदाहरणको लागि कोही मानिसलाई मानौँ लन्डन जानु छ, तर एयर टिकट लिने ठाउँमा उसले चाहिँ टिकटवालाले खालि टिकट देऊ भनेपछि त्यो टिकटको काउन्टरले उसलाई कहीँको टिकट दिन सक्दैन, किनकि उसले पहिले भन्नुपर्छ, उसलाई क्लियर हुनुपर्छ कि ऊ कहाँ जान चाहन्छ भनेर, अनि त्यसपछि मात्रै काउन्टरवालाले उसलाई टिकट दिन सक्छ। त्यस्तै बिजनेसमा पनि के चाहिँ गर्ने, आफ्नो गोल के छ त्यसको बारेमा यदि क्लियर छैन भने त्यो मान्छे अन्य कुराहरूमा आफ्नो समय बिताइराखेको हुन्छ र आफ्नो गोलबाट विमुख भइराखेको हुन्छ। अर्को सी छ कम्पिटेन्स। कम्पिटेन्सको मतलब छ यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँ सबल हुनुपर्छ, क्षमतावान हुनुपर्छ। यदि तपाईँ सबल हुनुहुन्न, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँमा क्षमता छैन भने तपाईँ कहिले पनि सफल बन्न सक्नुहुन्न। तपाईँ सफल भएर पनि लड्न सक्नुहुनेछ। त्यसैले तपाईँमा क्षमता चाहिँ हुन एकदम जरुरी छ। र लास्ट सी, त्यो सीको मतलब छ कम्युनिकेसन। कम्युनिकेसन बिजनेसमा धेरै नै पावरफुल टुलको काम गर्दछ। यदि तपाईँको कम्युनिकेसन पावर धेरै नै राम्रो छ भने तपाईँले मान्छेलाई राम्रोसँग व्यवहार गरेर, राम्रोसँग बोलेर फकाउन सक्नुहुन्छ र उहाँलाई कन्भिन्स गरेर तपाईँले धेरैभन्दा धेरै आफ्नो सेवा, सर्भिस अथवा विचार बेच्न सक्नुहुनेछ। त्यसैले यो 6वटा सिज राम्रो र एउटा सफल प्रोफेसनलको लागि चाहिने क्वालिटी हुन्। यो क्वालिटी हामीले विकास गर्न सके हामी छिटोभन्दा छिटो लाइफमा प्रगति र सफलतातिर उन्मुख हुन सक्छौँ। च्याप्टर नम्बर 7, यस च्याप्टरमा प्लिजिङ पर्सनालिटीको बारेमा बताइएको छ। यदि तपाईँको पर्सनालिटी नै राम्रो छैन भने तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्न, तपाईँ राम्रो लुगा लाउनुहुन्न, तपाईँ सरसफाइमा ध्यान दिनुहुन्न, तपाईँको पहिरन एकदम फोहोर छ, तपाईँको नैतिकता खराब छ, तपाईँको विश्वसनीयता छैन भनेपछि तपाईँले चाहिँ कहिले पनि प्लिजिङ पर्सनालिटीको रूपमा देखिन सक्नुहुन्न। तपाईँ एउटा कम्पनीको लागि एम्बेसडर हो, तपाईँ आफैमा पनि एम्बेसडर हो, तपाईँ आफ्नो बिजनेसको लागि तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। त्यसैले तपाईँ आफ्नो पर्सनालिटीलाई यति राम्रो बनाउनुहोस्, यति राम्रो बनाउनुहोस् कि त्यो हेर्दैखेरि थाहा हुन्छ, तपाईँले हेरेर तपाईँको कम्पनीको बारेमा मान्छेहरूले अनुमान गर्न सकोस् कि तपाईँ चाहिँ धेरै राम्रो बिजनेस गर्ने मान्छे हो र तपाईँको कम्पनी पनि धेरै राम्रो छ। यसमा प्लिजिङ पर्सनालिटीको धेरै नै ठुलो रोल छ। साथीहरू, यस बुकका मैले करिब 7वटा च्याप्टरहरू यहाँलाई बताउन सकेँ। भिडियो धेरै लामो हुने भएर म यहाँलाई बाँकी च्याप्टरहरूको बारेमा थोरै नाम मात्रै बताउन गइराखेको छु।
जो यस प्रकार छन्। यदि तपाईँ यो किताब पढ्न चाहनुहुन्छ भने तपाईँले यी कुराहरू सिक्न सक्नुहुनेछ। यसमा सेलिङको साइकोलोजीबारे बुझ्न सक्नुहुनेछ, यसमा अब्जेक्सन ह्यान्डलिङको बारेमा सिक्न सक्नुहुनेछ, सेलिङ प्रोसेसको बारेमा सिक्न सक्नुहुनेछ, रिजेक्सनमा कसरी ह्यान्डल गर्ने, तपाईँले सेल्स गर्न जाँदा पटक पटक रिजेक्सन हुन्छ, मान्छेले नो भन्छन्, त्यसलाई कसरी ह्यान्डल गर्ने, अर्काको नोलाई कसरी यसमा कन्भर्ट गर्ने भन्ने कुरा यसमा सिक्न सक्नुहुनेछ। त्यसपछि यसमा तपाईँले सेलिङको एबिसी बारे बुझ्न सक्नुहुनेछ, यसमा सेल्स क्लोजिङ गर्ने टेक्निक सिक्न सक्नुहुनेछ, गोल सेटिङ कसरी गर्ने, मान्छेहरूसँग कम्युनिकेसन कसरी गर्ने, यो सेल्स बिजनेसमा लागेका मानिसहरू किन फेल हुन्छन् आदि कुरा थाहा पाउन सक्नुहुनेछ। र अन्तमा यो किताब पढिसकिसकेपछि नैतिकताको कति महत्त्व छ, नैतिकताले गर्दाखेरि सेलिङ बिजनेसमा कसरी अगाडि बढ्न सकिन्छ आफ्नो नैतिकतालाई राम्रो बनाएर भन्ने कुरा धेरै नै डिटेलमा कथा अनुसार कथाले वर्णन गरेर बताएको छ। त्यसैले यो किताब पढ्न म हरेक युवा साथीहरूलाई भन्दछु जो चाहिँ आफूलाई लाइफमा सक्सेस चाहनुहुन्छ र छिटोभन्दा छिटो आफ्नो लाइफमा केही उन्नति चाहनुहुन्छ। साथीहरू, भिडियो बनाउन धेरै नै समय र ऊर्जा लाग्ने गर्दछ। आशा छ यहाँहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहुनेछ यदि सब्सक्राइब गर्नुभएको छैन भने, र यस भिडियोलाई लाइक गरेर अरू साथीहरूलाई पनि सेयर गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु, ताकि ती हाम्रा दाजुभाइहरू साथीहरू जसले आफूलाई इम्प्रुभ गर्न चाहनुहुन्छ उहाँलाई मोटिभेसन मिलोस् र उहाँहरूले लाइफमा अगाडि बढ्ने प्रेरणा पाओस्। यति भन्दै आजको भिडियो म यहीँ रोक्न चाहन्छु। धन्यवाद, नमस्कार।